अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरह अल माइदा आयत नम्बर 93 देखि 105 सम्मको नेपाली व्याख्या र उपस्थित लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू यी नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा सूरह अल माइदाको राख्दैछु आफै पनि सुन्नुहुनेछौँ, सँगै अरू साथीहरू समक्ष सेयर गरेर पनि यो शुभ कार्यलाई अघि बढाउनमा हाम्रो सहयोग गर्दै पुण्यका पात्र बन्ने प्रयास पनि गर्ने हुनेछौँ। अल्लाह महानको यो जो शुभ भनाइ अर्थात् अल्लाह महानको जो पवित्र ग्रन्थ क़ुरान छ त्यसको शिक्षा र तालिम र त्यसलाई अरू समक्ष पुर्याउनु प्रत्येक मानवको कर्तव्य हो। र याद राख्नुहोला कि क़ुरान यो मात्र मुस्लिमहरूको लागि नभई संसारमा जे जति मान्छेहरू छ सबैका लागि मार्गदर्शक किताब छ, जो अल्लाह महानले सम्पूर्ण मानवताको लागि, सम्पूर्ण मनुष्यहरूको लागि अवतरण गर्नुभएको छ। त सुन्नुहोला सूरह अल माइदाको आयत नम्बर 93 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ليس على الذين آمنوا وعملوا الصالحات جناح فيما طعموا إذا ما اتقوا وآمنوا وعملوا الصالحات ثم اتقوا وآمنوا ثم اتقوا وأحسنوا والله يحب المحسنين. जुन मानिसहरू आस्थावान छन् र असल काम गर्दछन् तिनीहरूमाथि यस्ता कुराहरूको पाप लाग्दैन कि तिनीहरू खाइपिइरहेका छन्, जबकि तिनीहरू आत्मसंयम र आस्था राख्दछन् र सत्कर्म गर्दछन् र त्यसपश्चात पुनः संयमको साथ विश्वास गर्दछन् भने पुनः संयमको असल कामहरू गरिरहन्छन्। अल्लाह यस्ता सत्कर्मीहरूलाई माया गर्दछ। या अय्युहल्लज़ीना आमनू लयब्लुवन्नकुमुल्लाहु बिशैइन मिनस सैद तनालुहु अयदीकुम व रिमाहुकुम लियअलम अल्लाहु मन यखाफुहु बिल गैब फमन इअतदा बअद ज़ालिका फलहु अज़ाबुन अलीम। हे मुमिनहरू हो, अल्लाह तिम्रो परीक्षा सामान्य अवस्थामा शिकारबाट लिनेछ, जुन कि तिमीले हातले अथवा भालाले अस्त्र गर्दछौ, अर्थात् एहरामको अवस्थामा शिकारको निषेधबाट, जसबाट अल्लाहले थाहा पाओस् कि अदृश्य रूपमा उसँग को डराउँछ। तसर्थ जसले त्यसपछि सीमा उल्लङ्घन गर्नेछ त्यसको निम्ति कष्टदायक सजाय छ। या अय्युहल्लज़ीना आमनू ला तक़्तुलुस सैद व अन्तुम हुरुम वमन क़तलहु मिनकुम मुतअम्मिदन फजज़ाउम मिस्लु मा क़तल मिनन नअम यहकुमु बिहि ज़वा अद्लिन मिनकुम हदियन बालिगल कअबति औ कफ़्फ़ारतु तआमु मसाकीन औ अद्लु ज़ालिक सियामन लियज़ूक़ वबाल अम्रिहि अफ़ल्लाहु अम्मा सलफ।
ومن عاد فينتقم الله منه ومن عاد فينتقم الله منه والله عزيز ذو انتقام। हे मोमिनहरू हो, जब तिमी इहरामको अवस्थामा हुन्छौ त्यतिखेर शिकार नगर्नु र तिमीहरूमध्ये जसले जानी जानी त्यसलाई हत्या गर्छ भने उसमाथि त्यसको क्षतिपूर्ति त्यस्तै खालको एउटा चौपाया हुनेछ जसलाई तिमीहरूमध्ये दुईजना न्यायप्रिय फैसला गरिदिन्छन्। त्यस्तो पशुलाई काबासम्म अर्थात् मक्का पुर्याई कुर्बानी गरियोस् वा खानेकुरा गरिबहरूलाई दिइहालियोस् अथवा त्यो बराबर रोजा राखोस् ताकि आफ्नो कर्मको स्वाद चाख्न सकोस्। र विगतमा भएका कुराहरूलाई अल्लाहले माफी गरेको छ र यदि कसैले पुनः यस्तो काम गर्नेछ भने अल्लाह उसलाई दण्डित गर्नेछ र अल्लाह सर्वशक्तिमान र सजाय दिनेवाला छ। أحل لكم صيد البحر وطعامه متاعا لكم وللسيارة وحرم عليكم صيد البر ما دمتم حرما واتقوا الله الذي إليه تحشرون। र तिम्रो निम्ति समुद्री जीवको शिकार गर्नु र त्यसलाई खानु हलाल गरिएको छ, तिम्रो प्रयोगको लागि र यात्रीहरूको फाइदाका लागि। तर एहरामको अवस्थामा रहेसम्म सुक्खा ठाउँको शिकार तिम्रो निम्ति हराम गरिएको छ र अल्लाहसँग जसकहाँ एकत्रित गरिनेछौ डर मान्ने गर। جعل الله الكعبة البيت الحرام قياما جعل الله الكعبة البيت الحرام قياما للناس والشهر الحرام والهدي والقلائد ذلك لتعلموا أن الله يعلم ما في السماوات وما في الأرض وأن الله بكل شيء عليم। अल्लाहले पवित्र घर काबालाई सम्मानित स्थान बनाउनुको साथै मानिसहरूका निम्ति सहयोग र साधनका लागि माध्यम बनाइएको छ र पवित्र महिनाहरूलाई पनि र कुर्बानीको जनावरहरूलाई पनि जसका घाँटीहरूमा पट्टाहरू बाँधिएका हुन्छन्। यो यस कारणले हो कि तिमीले जानिहाल कि जे जति पृथ्वीमा छन् अल्लाहलाई सबैको ज्ञान छ र यो पनि कि अल्लाह हर एक कुराको ज्ञाता छ। اعلموا أن الله شديد العقاب وأن الله غفور رحيم। तिमी जानिराख कि अल्लाह कठोर सजाय दिनेवाला छ र यो पनि कि अल्लाह ठुलो क्षमादाता र कृपालु छ। मा अला रसूल इल्लल बलाग वल्लाहु यअलमु मा तुब्दून व मा तक्तुमून। पैगम्बरहरूको जिम्मामा त मात्र आदेश पुर्याउनु हो र जे जति तिमीले प्रकट गर्दछौ र लुकाउँदछौ अल्लाहलाई सबै थाहा छ। قل لا يستوي الخبيث والطيب ولو أعجبك كثرة الخبيث فاتقوا الله يا أولي الألباب فاتقوا الله يا أولي الألباب لعلكم تفلحون। तपाई भनिदिनुस् कि अपवित्र पवित्र कुराहरू बराबर हुँदैन। तपाई भनिदिनुस् कि अपवित्र र पवित्र कुराहरू बराबर हुँदैनन्। यद्यपि अपवित्र कुराहरूको बहुल्य तिमीलाई आकर्षित पार्न सक्छ, तसर्थ हे विवेक भएका मानिसहरू हो, अल्लाहसँग डर मान्ने गर ताकि सफलता प्राप्त गर्न सक। या अय्युहल्लज़ीना आमनू ला तस्अलू अन अश्याअ इन तुब्द लकुम तसुकुम व इन तसअलू अन्हा हीन युनज़्ज़ल وإن تسألوا عنها حين ينزل القرآن تبد لكم عفى الله عنها والله غفور حليم। प्रश्न नगर जसको सत्यता यदि तिमीलाई प्रकट गर्ने हो भने तिमीलाई नराम्रो लाग्नेछ, र यदि क़ुरान अवतरण हुने समयमा यस्ता कुराहरू सोध्छौ भने तिमीलाई प्रकट पनि गरिनेछन्। पहिला सोधिएका प्रश्नहरू अल्लाहले माफ गरेको छ र अल्लाह ठूलो क्षमादाता धेरै सहनशील छ। قد سألها قوم من قبلكم ثم أصبحوا بها كافرين। यस्ता कुराहरूबारे तिमी भन्दा अघिका मानिसहरूले पनि सोधेका थिए, फेरि तिनीहरूले यसलाई नकारिहाले। ما جعل الله من بحيرة ولا سائبة ولا وصيلة ولا حام ولكن الذين كفروا يفترون على الله الكذب وأكثرهم لا يعقلون। अल्लाह न त बहिरा ठहराइएको छ र न त सायबा र न त वसिला र हाम ठहराएको छ, अर्थात् अरबको बहुते बदुहरू विभिन्न प्रकारका, अर्थात् अरबको बहुते या बद्दुहरू विभिन्न प्रकारका नाम राखी आफ्ना देवताको नाममा जनावरहरू राखेका थिए बरु, र त्यसलाई चाहिँ विभिन्न नामहरू दिएको थियो जो माथि जिक्र भएको छ। यसलाई फेरि सुन्नुहोला। अल्लाहले न त बहिरा ठहराएको छ, न त सायबा, न त वसिला, र अल्लाहले हाम त्यो उनीहरूको आस्थाको हिसाबले थिए त्यो पनि ठहराएको छैन। बरु काफिरहरू अल्लाहमाथि झुठा आरोप लगाउँछन् र यिनीहरूमध्ये धेरैजसो बुद्धिहीन छन्। وَإِذَا قِيلَ لَهُمْ تَعَالَوْا إِلَى مَا أَنزَلَ اللَّهُ وَإِذَا قِيلَ لَهُمْ تَعَالَوْا إِلَى مَا أَنزَلَ اللَّهُ وَإِلَى الرَّسُولِ قَالُوا حَسْبُنَا مَا وَجَدْنَا عَلَيْهِ آبَاءَنَا أَوَلَوْ كَانَ آبَاؤُهُمْ لَا يَعْلَمُونَ شَيْئًا وَلَا يَهْتَدُونَ। र जब यिनीहरूसित भनिन्छ कि जुन आदेश अल्लाहले उतारेको छ त्यसतिर र रसुल सल्लल्लाहु अलैहि वसल्लमतिर प्रवृत्त हो, त भन्दछन् कि जुन मार्गमा हामीले आफ्नो पूर्वजहरूलाई पाएका छौँ त्यही नै हामीलाई पर्याप्त छ, चाहे तिनका पूर्वजहरू अज्ञानी र गलत मार्गमै किन नहुन्। या अय्युहल्लज़ीना आमनू अलैकुम अनफुसकुम ला यदुर्रुकुम मन ضل इज़ा इहतदैतुम इलल्लाहि मर्जिउकुम जमीअन फयुनब्बिउकुम बिमा कुन्तुम तअमलून। हे ईमानवालाहरू हो, आफ्ना चिन्ता गर, यदि तिमी सही बाटोमा छौ भने कुनै पथभ्रष्ट मानिसबाट तिम्रो केही नोक्सान छैन। तिमी सबैलाई फर्केर अल्लाह नजिकै पुग्नु छ। उस बेला त्यसले तिमीलाई तिम्रा सम्पूर्ण क्रियाकलापहरू बताइदिनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, त यो थियो नेपाली व्याख्या सुरा मायदाको आयत नम्बर 93 देखि 105 सम्मको, जो म तपाईहरूको सामनेमा राख्न प्रयास गरेको थिएँ। अल्लाह महानसँग मेरो दुआ र प्रार्थना छ कि अल्लाह महानले मेरो यो प्रयासलाई स्वीकारुन् र सुन्ने मान्छेहरूको लागि र मेरो लागि र सम्पूर्ण मानव जातिको लागि अल्लाह महानले लाभदायक र लाभकारी बनाउन्। अल्लाह महानसँग मेरो यो दुआ र प्रार्थना पनि छ कि अल्लाह महानले हामीहरूलाई जबसम्म यस संसारमा जीवित राख्नेछन्, अल्लाह महानले हामीहरूलाई नेक काम गर्ने इमानमाथि र इस्लाममाथि जीवित राखुन् र अल्लाह महानले हामीहरूलाई त्यो कुरा हामीहरूले सिक्दैछौँ त्यो कुराहरू अरू साथीहरू समक्ष पुर्याउने र सेयर गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।